देशप्रति गद्दार तपाईँ हो, देशप्रति गद्दार हो कि जसले देशको विकास दिन दिएन। 20 वर्षमा देशलाई गरिब बनाइदियो, युवाहरूलाई बाहिर पठाइदियो, युवाहरूलाई विदेश पठाइदिने, देशलाई भ्रष्टाचारमा डुबाइदिने र देशको गद्दार हामी हुने।
7 मिनटभित्र आफ्नो कुराहरू राख्नुहोस्।
सभामुखजीले यदि पार्टीको दलीय हिसाबले यदि निर्देशन दिनु छ, त्यो निर्देशन हामी मान्न तयार छैन। किनभने सभामुखले निर्देशन दिनु परेको सबै जिल्लामा बजेट किन गएन, त्यो निर्देशन दिन आउँदैन सभामुखलाई। सभामुखलाई एमाले जे भने त्यही निर्देशन हुन्छ भने सभामुख संसदको एमालेको होइन, तपाईँको दया मायाले आएको होइन, तपाईँ जसरी आएछ तपाईँ त्यही प्रक्रियाबाट म पनि आएको हो।
यहाँलाई म सचेत गराउँछु कि निर्धारित विषयमा अघि भएको रुलिङलाई समेत ध्यानमा राख्दै आफ्नो अभिव्यक्ति दिन सक्नुहुन्छ।
हजुर,
यहाँहरू सचेत भएर अगाडि बढ्नुहोस्।
सभामुखजी, स्वतन्त्र सांसद साँडेर जहिले पनि मलाई रुलिङ मात्र गर्ने होइन, सबैलाई रुलिङ गर्नुपर्छ। सबै संसद बराबर हो, यहाँ कोही ठुलो होइन, कोही सानो होइन। किनकि बारम्बार देख्छु कि हामीलाई मात्रै रुलिङ गर्ने, स्वतन्त्र सांसदलाई मात्रै रुलिङ गर्ने, कि एउटा राष्ट्रपाललाई दुख दिइराख्ने यहाँ, किनकि सानो दल छ, एउटा स्वतन्त्र सांसद छ त्यसलाई बोल्न नदिने, त्यसलाई रुलिङ दिने र सरकारको बजेट आफू जम्मै कुम्लाउने, त्यसलाई ताली बजाउने।
कारवाही गरिनुपर्छ।
प्रधानमन्त्रीले मन्त्रीले आफ्नो जिल्लामा राख्छ भने किन त्यो देशमा राख्ने, सर्लाहीमा बजेट किन नजाने?
सम्मान्यज्यू, यो कारवाहीको विषय हो। सम्मान्य
बक्सा मान्य सदस्य, यहाँलाई
होइन, यो
सभामुख महोदय,
मैले समय
सत्तापक्ष
यो
रोकेको छु।
एउटा कुरा बजेट पनि लिने, बोल्न पनि।
नियमापत्तिको मात्र विषय होइन। उहाँको अभिव्यक्ति विगतमा पनि राम्रो छैन। समानुपातिक सांसदहरूलाई तथा नाम गाली गर्ने, गाली गलौज गर्ने गरिरहनु।
मान्य सदस्य, तपाईँलाई बोल्न समय दिएको छैन, बस्नुहोस्।
म बुद्ध भगवान पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान र पशुपतिनाथसँग प्रार्थना गर्दै, मेरो पार्टीकै हुनुहुन्छ उहाँ उप प्रधानमन्त्रीज्यू प्रकाशमान सिंह, सम्मान्य हाम्रो चाहिँ सर्वोच्च नेता गणेशमानको छोरा हुनुहुन्छ। म यहाँलाई काठमाडौँ जिल्लामा 207वटा 3 करोडको चाहिँ बजेट वियोजन गरिदिनु भएकोमा म प्रकाशमान उप प्रधानमन्त्रीज्यूलाई रामेछाप जिल्लाको तर्फबाट, म रामेछाप जिल्ला नेपाली काङ्ग्रेस पार्टी सभापतिको जिल्ला तर्फबाट, म मान्य तर्फबाट यहाँलाई यो 207वटा चाहिँ काठमाडौँ जिल्लामा राख्नु भएकोमा तपाईँलाई म मरिमरि धन्यवाद दिन चाहन्छु। तपाईँले मलाई आज मान्ने मात्र सोचेको, नेपाली काङ्ग्रेसको जिल्ला सभापति कुनै पनि महाधिवेशन, महासमिति, कार्य समिति कुनै पनि नउठेर जितेको पार्टी, बुझ्नुभयो? म मेरो जिल्लामा 150 किलोमिटर मैले व्यक्तिगत बाटो खनिदिएँ होला, 14वटा एम्बुलेन्स दिएको छु मैले, त्यसै आउँछ 47,100 मत। यो तरिकाले गर्थे। तपाईँले सुध्रिनुहोस्। म त एउटा जनजातिको छोरा, एउटा मान्य, तपाईँले मैले त सिधा कुरा गरिदिएँ, तपाईँ सुध्रिनुहोस् भनेर भनिदिए। तर अरू हरेक मान्छेले तपाईँलाई च्याप्दै ल्याएछ, च्याप्दै ल्याएछ, च्यापेर आएछ तपाईँलाई। तपाईँको 15को महाधिवेशन तपाईँसँग त्यतिखेर छलफल हुन्छ, तपाईँसँग कुरा हुन्छ। हामी पनि त्यहाँबाट चुनाव त जितेर आउँला नि, महाधिवेशन जितेर आउँला नि, तपाईँलाई त्यतिखेर हुन्छ। तपाईँलाई मैले दलमा भन्ने कुरा गर्न लागेको थिएँ, खास गरी आज दलले बैठक राखेन, तपाईँलाई मैले दलमा यो कुराहरू राख्ने कुराहरू थियो। यस्तो तरिकाले बजेट तपाईँले 77 जिल्ला हेर्नु पर्दैन, 165वटा क्षेत्र हेर्नु पर्दैन। मेरो जिल्ला तपाईँ पुग्नु भएको छ, कति छ मेरो जिल्लामा भोट, कतिवटा क्षेत्रले घेरिएको छ मेरो जिल्लामा? मेरो बुवा र आमाको नाममा 13वटा एम्बुलेन्स, एउटा सब वाहन दिएको छु। सरकारसँग आइसियु बेड थिएन कोभिडको बेलामा, मैले 28 लाख रुपियाँ व्यक्तिगत लगेर चाहिँ मैले किनेर दिएको छु। कसको लागि किनेर दिएको छु? मैले त्यो रामेछाप जनता र पार्टी बलियो होस् भनेर मैले दिएको छु। तपाईँले आज हामीले हेर्नु पर्दैन, हामी काङ्ग्रेसको चाहिँ मान्ने होइन, रुख चिन्हबाट जितेको होइन हामीले। यो तरिकाले तपाईँको राजनीति सप्रिन्छ। तपाईँलाई हामीले एउटा चाहिँ गणेशमानको चाहिँ नेताको चाहिँ छोरा तपाईँ प्रधानमन्त्री होला भन्ने आशा गरेको थियो, पार्टी सभापति होला भन्ने आशा गरेको थियो तपाईँलाई हामीले। यो तरिकाले उप प्रधानमन्त्रीज्यू देश चल्दैन, डुब्छ डुब्छ, डुबिसक्यो काङ्ग्रेसहरू। तपाईँ सुध्रिनुहोस्, सुध्रिनुपर्छ। यो तरिकाले पार्टी सबलाई चाहिन्छ, पार्टीको कुरो सबैले चाहिन्छ, सबै पार्टीको साथीहरू आएर चाहिँ बसिरहेको छ। आज 6 महिना अगाडि दर्ता गरेको पार्टी 79ले 79 सालमा 6 महिना अगाडि दर्ता गरेको पार्टी आज 22वटा जितेर आएको छ। त्यही पार्टीबाट जितेर आएको उपसभामुख हुनुहुन्छ यहाँनिर। भोलि यस्तो पार्टी तपाईँहरू जस्तोले गर्दाखेरि यस्तो पार्टीहरू भोलि हामी नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादीहरू चाहिँ यस्तै तरिका तपाईँहरूले चाहिँ बजेटको व्यवस्था गर्दैन, छुटेर भोलि अर्कोले फाइदा लिने हो। म पनि अहिले त्यो जिल्ला हुर्केर आएको बसेको मान्छे हो। हाम्रो पनि त्यहाँ साथीहरू हुनुहुन्छ। तपाईँलाई पनि यही 6 महिना अगाडि गएको पार्टीले 683 मतले मात्र जितेर आउनु भएको, तपाईँ पनि ख्याल गर्नुपर्छ, समयलाई सबैलाई मिलाउनुपर्छ। शहरी विकास मन्त्री धेरै भोटले जितेको होइन, 80 भोटले मात्र जितेर आएको झुन्डेर। हामी जस्तो 17,000 मतले जितेर आउनुपर्छ। अनि यहाँ आएर दनाक दिने हो। तपाईँ अर्थमन्त्री हो, तपाईँलाई काङ्ग्रेसको फेला नपरे, काङ्ग्रेस लुते काङ्ग्रेस भएर हो। घन्टीले 683 मतले मात्र जिते, सबैको रिपोर्टहरू हामीले लिएर बसेका छौँ। म यहाँ अन्तिममा सभामुख महोदय, मैले शहरी विकासको किताबलाई मैले लिएको छु। साथीहरूले यो किताबहरू च्यात्ने काम गर्ने गरेँ। म यो जनताहरूले कर तिरेको पैसाले बनाएको किताब हो, म च्यात्दिनँ। म बुद्ध भगवान् पशुपतिनाथसँग सम्झेर यो किताबलाई ढोगेर 84को चुनावमा यो दुईटी उप प्रधानमन्त्री न कुनै पनि दुईटी उप प्रधानमन्त्री यो हाउसमा नआओस् भन्ने कुरा म बुद्ध भगवान् र पशुपतिनाथसँग प्रार्थना गर्दै बिदा हुन्छु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, यो सदनमा पटक पटक उठेकै कुरा हो, हाम्रा युवकहरू रसियन आर्मीमा सर्भ गर्दैछन्। यही सदनमा पटक पटक उठेको कुरा हो, साइबर यो स्क्याम सेल सेन्टर्समा हाम्रा युवाहरू छन् भनेर। अहिले यो सदनमा हामीले यतिका दिनसम्म एउटै माग, जनताको माग राखेर हामी उभिरहेका छौँ। तर अहिलेसम्म पनि सरकारले न त संसदीय छानबिन समिति, न त उच्चस्तरीय छानबिन आयोग बनाउँछु भनेर कहीँ कतै पनि जनताको आवाजको सुनवाई गरेको छैन। सभामुख महोदय, जनताले सदनमा आफ्नो आवाज नसुन्ने हो भने कहाँ गएर चाहिँ सुनाउने? हाम्रो लोकतन्त्रको अभ्यास यही होइन, जनताको आवाज यहाँ बोलिन्छ, यहाँ सुनवाई हुन्छ, यहाँ सरकारले सुन्छ भनेर। सरकार कसको लागि? म फेरि हाम्रो सन्तोषजीले सोध्नु भएको प्रश्न सोध्न चाहन्छु, सरकार कसको लागि? निर्बल दुर्बलको लागि कि शक्ति भएकाहरूको लागि? कहिलेसम्म हाम्रा युवाहरू हाम्रो देशमा 1 करोड खर्च गरेर अमेरिका जान तयार हुन्छन्, एक वर्षको जर्नी लगाएर, किन त्यसमा छानबिन गर्नु पर्दैन? त्यसमा पोलिसी रिफर्म के के गर्ने सोच्नु पर्दैन? कहिलेसम्म हाम्रा युवा यो खुला आकाश मुनि गोल घर जस्तो यो युवाहरूले महसुस किन गरिरहेको छ? त्यसमा हामीले आपत्ति जनाउनु पर्दैन, त्यो स्वीकारोक्ति गर्नु पर्दैन। यहाँ कतिजनाको छोराछोरीको उमेरको मान्छेहरू छन्, नाति नातिना पुस्ताहरू यहाँ देशमा बस्दिन जान्छु भनेर बाहिर गइरहेछन्। किन? जाने माध्यम के हो? भिजिट भिसा। रसियामा कसरी गएको छ? भिजिट भिसामा। खाडी मुलुकमा, कुवेतमा डोमेस्टिक वर्कमा कसरी गएछन्? भिजिट भिसामा। आफ्नै अगाडि आफ्नो मोल राखेर मालिकले किनिन बेच गरिरहेछ, त्यसको विरुद्ध होइन हामीहरू। के हामी यो मोडर्न डे स्लेभरी हामी एक्सेप्ट गर्छौँ? This is modern day slavery सभामुख महोदय। यो सभ्य समाज के को हिसाबले हामी सभ्य समाजमा छौँ भन्ने? पावर त comes with a shelf life. अहिले अब आफू पावरमा छ भनेर जनताको समस्याको यस्तो ठुलो मुद्दाको सुनवाई नगरिकन अहिलेसम्म सरकार बसिरहेछ। म खबरदार भन्न चाहन्छु सभा।
5 जिल्ला बाहेक 72 जिल्लाका मान्छेहरू नेपाली नागरिक होइनन्। तपाईँहरूलाई अलिकति दया लाग्दैन? तपाईँहरूको हृदय छ कि छैन? तपाईँहरू देशको मन्त्री हो, देशको नेता हो, या एउटा सानो समूह, एउटा झुन्डभित्रको तपाईँहरू चाहिँ जो मन्त्री हो? अनि तपाईँहरू मन्त्री बनिरहँदाखेरि अनि तपाईँहरू एक्लै चुनाव जितेर आएर बन्नुभएको हो, त्यसो भए गठबन्धनको आवश्यकता किन? अब यो 4-5वटा क्षेत्रका मान्छेले मात्रै रुख र सूर्यमा भोटाले पुग्ने भयो त तपाईँहरूले अर्कोपल्ट यो सदन चलाउन सक्नुहुन्छ? यो बजेट अहिले तत्काल तपाईँहरूले संशोधन गर्नुपर्छ। आज तपाईँले गर्नुभएको पाप र धर्मको एक दिन हिसाब हुन्छ। जनताको गाउँ गाउँबाट पसिना पसिना गरेर पठाएको पैसा पाई पाई गरेर पठाएको कर तपाईँका भकारीमा आइसके पछाडि तपाईँले अघोषित रूपमा, म यसलाई अघोषित रूपमा भन्दैछु, लुट्नु भएको छ। डर छैन। यहाँ एउटा हल्ला चलिरहेको छ, टेक एन्ड पे भन्ने, व्यापारीहरूसँग पैसा उठाउने अनि परिवर्तन गर्ने, यो हो डिजाइन भनिएको छ। म भन्दिनँ के हो डिजाइन, मैले अघि नै भनिसकेँ। सभामुख महोदय, यसपालिको यो बजेटको सन्दर्भमा अन्तिम दिन भए पनि मेरो पार्टीको सचेतकले, प्रमुख सचेतकले बोल्ने सुअवसर प्रदान गरिदिनु भयो।
र मेरो आदरणीय चन्द्र भण्डारी दाईले यसमा लमीको काम गरिदिनु भयो र त्यसको निम्ति यहाँलाई हृदयको अन्तस्करणदेखि म धन्यवाद दिन चाहन्छु। अब कुरा त धेरै थिए, तर समयको पाबन्दीले गर्दा मैले आफ्ना कुराहरू केही सटिक रूपमा राख्न चाहन्छु। सभामुख महोदय, यो बुद्ध जन्मिएको देश, हामी बुद्धका अनुयायीहरू, सिद्धार्थ गौतमले दरबार छोडेर जानुभएको, राजकाज परित्याग गरेर जानुभएको र इतिहासलाई अझ गम्भीर रूपमा हामीले डिपली स्टडी गऱ्यौँ भने अहिलेको अर्थमन्त्रीज्यू त अझ बुद्ध जन्मेको ठाउँको आसपासबाट आउनुभएको, मावली गाउँबाट आउनुभएको मान्छे हुनुहुन्छ। हामी सबैले आदर गर्ने, हामीले मान्ने हाम्रो आदरणीय नेता नै हुनुहुन्छ उहाँ। व्यक्तिगत रूपमा म उहाँलाई असाध्यै मान्छु। अनि हाम्रो प्रधानमन्त्री त अझ 14-14 वर्ष 15-15 वर्षसम्म जेल जीवन बिताएर नेपाली नागरिकका निम्ति, नेपाली जनताका निम्ति लडेर आउनुभएको र इमान्दारितापूर्वक भन्दा कहिलेकाहीँ हाम्रै पार्टीका साथीहरूले हामीलाई थुनाउँदा।
जीबी राई सबभन्दा ठुलो सहकारीको ठग, त्यसलाई काङ्ग्रेस एमाले आफ्नो घरमा राख्ने, कहिले यहाँको घरमा राख्ने, कहिले लन्डनको घरमा राख्ने, हामीलाई सूचना आउँछ। तर के भन्छ, राज्यले जानेर पनि नदेखे जस्तै गर्छ।
धेरै टाढा नजाउन, विश्व पौडेलले नेपाली कङ्ग्रेसबाट सांसद लडेर चुनाव हारेर आएको कङ्ग्रेसको नेतालाई गभर्नर बनाउनु भयो। तपाईँको चाहिँ नि गभर्नर बनाउने कार्यविधि त्यो सबै हेर्दाखेरि पार्टीको सदस्य नभएको व्यक्ति भन्नुपर्नेछ। मैले फेरि अर्थमन्त्रीसँग जोडिएको गभर्नर भएकोले भनेको, नभएदेखि सपना प्रधान मल्ल चाहिँ तपाईँको अहिले जो न्यायाधीश हुनुहुन्छ, वरिष्ठ न्यायाधीश, उहाँ पहिला एमालेको होइन, सांसदै बनेको होइन।
म दुईटा चिज
यस्ता भएका सर्वोच्च अदालतमा भएका न्यायाधीशको लिस्ट तपाईँले अगाडि राखेर हेर्नुहोस्, म तपाईँलाई भन्न सक्छु कि 80% मान्छे पार्टीको कोटाबाट न्यायाधीश बनेका छन्। अहिले त करोडले पनि काम गर्दैन रे उप प्रधानमन्त्रीज्यू, अरब भन्दा घटीको त डिलै हुँदैन भन्दा रहेछन् कि।
त्यो भन्दै जाँदा
हामीले यत्तिकै गफमा भनेको चाहिँ होइन यो कुरा, केही स्रोतहरू त हामीसँग पनि छन् नि त।
अनि यो अनि हो त।
अहिलेको अख्तियारको प्रेम राई अब केपी ओलीको भागबण्डामा पर्नु भएको हो। मान्छेले त एउटा स्वाभाविक चर्चा पनि गरौँ न कि एमालेको कोटामा परेको प्रमुख आयुक्तले माधव नेपाललाई कारवाही सिफारिस गर्यो भनेर चिया चौतारी जनस्तरमा त यो पनि चर्चा छ नि त।
अनि चर्चा चाहिँ प्रायोजित चर्चाहरू के के हुन्छन् त्यसका पछाडि कुदेर साध्य पनि चल्दैन। अहिले हामीले चाहिँ त्यसै भएर संवैधानिक निकायका पदाधिकारीको नियुक्ति एउटा चाहिँ संवैधानिक परिषदका माध्यमबाट हुन्छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, विपक्षी दलको नेता, सभामुख लगायतका पदाधिकारीहरू, भनौँ न राष्ट्रका भनौँ विभिन्न चाहिँ जिम्मेवारीमा रहेका सर्वोच्च पदाधिकारीहरूको एउटा संरचना छ संवैधानिक परिषद, त्यसले गर्छ नि। त्यसै भएर त हामीले चाहिँ संवैधानिक परिषदको परिकल्पना गऱ्यौँ।
52 जना संवैधानिक निकायका पदाधिकारीको मुद्दा नै अहिले विचाराधीन छ। तपाईँ र म कुरा गरिरहेको समयमा हिजो नै फैसला आइसक्नु पर्थ्यो, अलिकति पछाडि सर्यो। उहाँहरू आफै मुद्दाको भागीदार हुनुहुन्छ भन्ने प्रश्न पनि यद्यपि उहाँहरूसँग छ, त्यसको जवाफ उहाँहरूले दिनुहोला।
अनि यस्तो छ, होइन नि, यस्तो छ मुद्दा त हामी कहाँ मुद्दा त जसका बारेमा जसका मुद्दा पनि अब मैले अस्ति बजेट प्रस्तुत गरेँ, केही मुद्दाहरू चाहिँ गइसकेका छन् बजेटका बारेमा। त्यो त होइन, प्रधानमन्त्रीज्यूका विरुद्धमा छन्, मेरा विरुद्धमा छन्, अरूका विरुद्धमा छन्।
तपाईँका विरुद्धमा नि बुझे,
त्यो मुद्दा त हामी कहाँ चाहिँ एउटा सामान्य। अब प्रश्न के हो भनेदेखि संवैधानिक परिषदले जुन नियुक्ति गरेको छ होइन, जुन 52 भाइ भन्नुभयो यहाँले, 52 भाइको नियुक्ति मेरो दाबी के हो भने संविधान सम्मत छ, कानुन सम्मत छ।
त्यो तपाईँको दाबी हो। खैर त्यसमा अदालतले फैसला गर्ला, अदालतको फैसलालाई
म यति कुरामा म के कुरामा विश्वस्त छु भने यो चाहिँ यो नियुक्ति कुनै जहिले निर्णय गर्ला अदालतले भ्यालिड छ भनेर निर्णय गर्छ भन्ने मेरो विश्वास छ।
असारको दोस्रो हप्ता फैसला सुनाउने नै उहाँहरूले हिजै सुनाउनु पर्थ्यो, सुनाउनु होला होइन?
ठिक, जहिले सुनाउनु होला।
फैसला कस्तो आउला त्यो प्रतीक्षा गरौँ, किनभने अदालतलाई पनि जनताले हेरिरहेका छन्।
म त्यो विश्लेषणमा छु।
संविधान र जनताभन्दा माथि त अदालत पनि हुँदैन। सबैभन्दा ठुलो हाम्रो सार्वभौम सत्ता सम्पन्न नै संविधान छ, जनता छन्, होइन त?
कोही पनि हुँदैन।
त्यो अन्तर्गत हामी हो नि त। अनि मैले सोधेको प्रश्न चाहिँ मान्य विष्णु पौडेलज्यू, तपाईँ यत्रो राजनीति गर्नुभयो, कहिलेकाहीँ यस्तो लाग्दैन जस्तो संवैधानिक निकायहरू, न्यायपालिकाहरू यस्तो ठाउँमा चाहिँ पार्टीको भागभन्डा नगरिकन स्वतन्त्र मान्छे, प्रोफेसनल मान्छेहरूलाई टक्कर राखिदिउँ अनि पो त देशमा सुशासन, डेमोक्रेसीको चाहिँ एक्सर्साइज हुन्थ्यो भनेर त्यस्तो फिल हुँदैन? मैले जोडेको तपाईँ भर्खरै एक दुई दिन अगाडि मात्रै यता चाहिँ सर्वोच्चमा काङ्ग्रेसको कोटामा एकजना न्यायाधीश बन्नुभयो अरे, अब एमालेको बाँकी छ अरे। सम्भवतः संवैधानिक परिषदमा त अब प्रचण्ड हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष नै हुनुहुन्छ। भोलि यी संवैधानिक निकाय र दसतिर नियुक्ति गर्दाखेरि फेरि अब माओवादीलाई समेत भागबण्डा दिने गरेर यसरी बदनाम हुने गरेर किन काम गर्छौँ हामी? अनि गणतन्त्र धरा पर्दैन।
एउटा चिज छ जगदीशजी, अब हामीले चाहिँ कस्तो प्रबन्ध गरेका छौँ भने हर कसैलाई मताधिकार सुनिश्चित गरेका छौँ। हाम्रो संवैधानिक व्यवस्था त्यस्तो छ, जो कसैले मतदान गर्छ कि निर्वाचनमा, प्रधानमन्त्रीले पनि मतदान गर्न सक्नुहुन्छ, प्रधान न्यायाधीश सबैले मतदान गर्ने, सभामुखले अरू सबैले हामी गर्न सक्छौँ, विपक्षी दलको नेताले मतदान गर्दा मन परेको क्यान्डिडेट कुनै एउटा पार्टी विशेषको हुनसक्छ, त्यो पार्टी विशेषको क्यान्डिडेटको चाहिँ चुनाव चिन्हमा मतदान भएको पनि हुनसक्छ। त्यसलाई चाहिँ आधार मानेर त्यो गोप्य मतदानको विषय हो, आस्थाको भनौँ न चाहिँ क्यान्डिडेटप्रति म थोरै होइन, म सिधै अनि व्यावसायिक
तपाईँले धेरै घुमाउँदै हुनुहुन्छ है कुरा। मेरो सिधा प्रश्न, स्वतन्त्र व्यावसायिक राम्रा व्यक्ति ल्याउन सकिँदैन भनेको किन पार्टीकै भागबण्डा के बदनामै हुने गरेर?
होइन व्यावसायिक नै हो। हामीले गरेका नियुक्तिहरूप्रति हामी जवाफदेही छौँ र व्यावसायिक प्रोफेसनल पात्रहरू, टेस्टेड पात्रहरूको चाहिँ नियुक्ति भएको छ। नियुक्त भएका कुनै कुनै संवैधानिक निकायका कुन चाहिँ पदाधिकारीले कहाँनिर कुन चाहिँ निर्णयमा, कुन चाहिँ छानबिनमा, कुन चाहिँ अनुसन्धानमा, कुन निर्णयमा उहाँ आस्थाद्वारा निर्देशित हुनुभयो, दलद्वारा निर्देशित हुनुभयो, त्यसरी गर्नु पर्ला नि। दलको आस्थाद्वारा कुन चाहिँ पदाधिकारी कहाँ कति बेला कुन निर्णयमा,
धेरै टाढा नजाउन, विश्व पौडेलले नेपाली कङ्ग्रेसबाट सांसद लडेर चुनाव हारेर आएको कङ्ग्रेसको नेतालाई गभर्नर बनाउनु भयो। तपाईँको चाहिँ नि गभर्नर बनाउने कार्यविधि त्यो सबै हेर्दाखेरि पार्टीको सदस्यता सदस्य नभएको व्यक्ति भन्नुपर्नेछ। मैले फेरि अर्थमन्त्रीसँग जोडिएको गभर्नर भएकोले भनेको, नभएदेखि सपना प्रधान मल्ल चाहिँ तपाईँको अहिले जो न्यायाधीश हुनुहुन्छ, वरिष्ठ न्यायाधीश, उहाँ पहिला एमालेको होइन, सांसदै बनेको होइन।
म दुईटा चिज
यस्ता भएका सर्वोच्च अदालतमा भएका न्यायाधीशको लिस्ट तपाईँले अगाडि राखेर हेर्नुहोस्, म तपाईँलाई भन्न सक्छु कि 80% मान्छे पार्टीको कोटाबाट न्यायाधीश बनेका छन्। अनि
त्यसै भएर मैले भनेको सबै मान्छेहरूले होइन, अनि एउटा
यसलाई हटाउन मिल्दैन भनेको के उप प्रधानमन्त्री?